वास्तवमा काला सागरको गहिराईमा अनेकौं इतिहासहरू विसर्जन भएका छन्। विगतमा यो सागरले कैयौं साम्राज्यहरूको उदय र पतन देखेको छ। वर्तमानमा पनि यो सागरले फेरि नयाँ कथा लेख्दैछ, तर यो सागरले लेख्ने कथा उही छ। विगतमा पनि शक्तिशाली साम्राज्यहरूले वर्चस्वको लडाईँमा यही सागरलाई युद्धस्थल बनाएका थिए भने वर्तमानमा पनि शक्ति राष्ट्र वर्चस्वको लडाईँमा यही सागरमा युद्धरत छन्। यहाँ फरक यति हो कि युग फेरियो अनि मात्र पात्र फेरिए, कथा उही छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ब्ल्याक सी अर्थात् काला सागरलाई रुसको लाइफलाइन किन भनिन्छ अनि यो समुद्र संसारका महाशक्तिका लागि यति धेरै महत्त्वपूर्ण किन बन्न पुग्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यतिबेला रुसका लागि काला सागर केवल पानीको पोखरी मात्र नभएर यो उसको सैन्य शक्ति र आर्थिक जीवनरेखा बन्न पुगेको छ। रुस, युक्रेन, जर्जिया, टर्की, रोमानिया र बुल्गेरियाको बीचमा रहेको काला सागर आर्थिक र रणनीतिक हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ रहेका बन्दरगाहहरूले रुसलाई विश्वका बजारहरूसँग जोड्ने गर्दछ। तर यहाँ रहेको प्रमुख चोक पोइन्ट बोस्फोरस र डार्डानेल्स टर्कीको नियन्त्रणमा छ, जबकि टर्की आफैमा नेटो देश हो। त्यसो त आधुनिक समयमा नेटो र रुसबीच प्रतिस्पर्धाको स्थल बनेको काला सागरले प्राचीन ग्रिकदेखि अटोमन साम्राज्यसम्म धेरै महाशक्तिहरूको उदय र पतन देखेको छ। बीसीको 8औं शताब्दीमा प्राचीन ग्रिकले काला सागरको तटीय क्षेत्रमा आफ्ना कोलोनी बसाउन सुरु गरेको थियो। त्यही समयमा बाइजेन्टियन जस्ता ठूला र उन्नत सहर बने। यी सहरको उन्नतिको सबैभन्दा ठूलो कारण नै काला सागरसम्मको पहुँच थियो। यसैको माध्यमबाट उनीहरू अन्न, माछा र दास पनि आयात गर्थे। त्यसपछि रोमनहरूले प्रथम शताब्दी बीसीमा यो क्षेत्र कब्जा गरे र काला सागर उनीहरूको व्यापार सञ्जालको धेरै महत्त्वपूर्ण हिस्सा बन्यो। काला सागरको व्यापारिक मार्ग नियन्त्रणमा लिन रोमन साम्राज्यले सार्सनिस र पाटिकपायम जस्ता सहर निर्माण गरे, जसलाई अहिले क्राइमिया र कर्ज भनिन्छ। त्यसपछि रोमनहरूले यहाँ बार्बरियनहरूको आक्रमणबाट आफूलाई बचाउन सकियोस् भनेर चौकीहरू निर्माण गरे। रोमन साम्राज्यको पतनपछि काला सागरको नियन्त्रण बाइजेन्टाइन साम्राज्यले लियो। काला सागरका यी व्यापारिक मार्गहरूका कारणले नै युरोप र एसियाको दोबाटोमा रहेको कन्स्टान्टिनोपल विश्वको सबैभन्दा धनी सहर बन्यो। बाइजेन्टाइन साम्राज्यले काला सागरलाई व्यापारका लागि मात्र नभएर आफ्नो रक्षाका लागि र पूर्वी युरोपका स्लाभिक जनतामा इसाई धर्म फैलाउन पनि प्रयोग गर्यो। त्यसपछि 15औं शताब्दीको मध्यमा अटोमन साम्राज्यले कन्स्टान्टिनोपल कब्जा गर्यो र काला सागर अटोमन साम्राज्यको नियन्त्रणमा आयो। अटोमनले काला सागर र त्यसपछि यसमार्फत हुने सम्पूर्ण क्षेत्रको व्यापारमा एकाधिकार स्थापित गर्यो। यही समुद्रमार्फत पूर्वी युरोप, काकेसस र मध्यपूर्वसम्म आफ्नो प्रभाव विस्तार गर्यो। त्यसपछि 18औं शताब्दीमा रुसी साम्राज्य काला सागरमा एउटा प्रमुख खेलाडीका रूपमा देखा पर्यो। सन् 1853मा भएको क्राइमिया युद्धले काला सागरको रणनीतिक महत्त्वलाई झनै उजागर गर्यो। यो युद्ध रुसी सैनिकले निकै बहादुरीपूर्वक लडेका भए पनि हार्नु पर्यो, किनकि उसका विरुद्धमा त्यतिबेला प्रमुख तीन महाशक्ति थिए। तर त्यसपछि सन् 1783मा क्याथरिन the ग्रेटको नेतृत्वमा रुसले क्राइमिया कब्जा गर्यो र स्भ्याटोपोल्कलाई आफ्नो नौसेना आधार बनायो। यो रुसी साम्राज्यले काला सागरमा अटोमन साम्राज्यलाई चुनौती दिँदैछ भन्ने स्पष्ट सङ्केत थियो। काला सागरमा आफ्नो प्रभाव बढाउने रुसको प्रयास र बेलायत, फ्रान्स तथा अटोमन साम्राज्यलाई यसले पार्ने प्रभावले द्वन्द्वको अवस्था निम्त्यायो। 20औं शताब्दीका विश्वयुद्ध र शीतयुद्ध दुवैमा काला सागर रणनीतिक केन्द्रबिन्दु नै बनेको थियो। पहिलो विश्वयुद्धमा यो रुसी र अटोमन नौसेनाहरूका लागि महत्त्वपूर्ण युद्धभूमि थियो। अटोमन नौसेना जर्मन हतियारद्वारा सुसज्जित काला सागर नियन्त्रण गर्ने प्रयास गरिरहेका थिए, जबकि रुसको काला सागर फ्लिटले यसको आपूर्ति लाइन र तटीय सहरहरूको सुरक्षा गरिरहेको थियो। दोस्रो विश्वयुद्धमा काला सागर अझ महत्त्वपूर्ण भयो। एकातिर जर्मनी तथा उसका सहयोगी देशहरूले काला सागर नियन्त्रणमा लिएर सोभियत सङ्घको आपूर्ति लाइन काटेर ककेसियन तेल क्षेत्रहरूमा पुगे भने त्यहीँ अर्कोतर्फ सोभियत सङ्घको काला सागर फ्लिटले स्भ्याटोपोल्क र ओडेसा जस्ता बन्दरगाह नियन्त्रण गर्न प्रमुख भूमिका खेल्यो। त्यस्तै गरी शीत युद्धको समयमा काला सागर नेटो र वार्सा प्याक्टका देशहरूबीचको केन्द्रबिन्दु थियो।
वास्तवमा जब नेटो गठन भयो, सोभियत सङ्घले त्यसको प्रतिक्रियामा एउटा रक्षा सन्धिमा हस्ताक्षर गर्यो। यो सन्धिमा सोभियत सङ्घ र पोल्यान्ड, पूर्वी जर्मनी, चेकोस्लोभाकिया, हङ्गेरी, रोमानिया, बुल्गेरिया र अल्बानिया सहित 7 युरोपेली देशले हस्ताक्षर गरेका थिए। यी सबै देशहरूको उद्देश्य नेटो विरुद्ध एकताबद्ध रहनु थियो। यो सन्धिपछि सोभियत सङ्घले काला सागरको आफ्नो तटरेखा निकै बलियो बनायो। स्भ्याटोपोल्क अब सोभियत सङ्घको मुख्य नौसेना आधार बनिसकेको थियो। यो बेसमा रहेको ब्ल्याक सी फ्लिट मस्को मुख्य रक्षा रेखा थियो। सोभियत सङ्घका पनडुब्बी र युद्धपोतहरू यो सम्पूर्ण क्षेत्रको निगरानी मात्रै गर्दैनथे, भूमध्य सागर र एटलान्टिक महासागरमा पनि कडा निगरानी राख्थे। अर्कोतर्फ काला सागर नेटोका लागि अवसर र चुनौती दुवै थियो। टर्कीको नियन्त्रणमा बोस्फोरस र डर्डनेल्स स्ट्रेट थिए र ऊ नेटोको सदस्य थियो। नेटोसँग दुई रणनीतिक चोक पोइन्टहरूको नियन्त्रण थियो, जसका कारण उसले कुनै पनि समयमा सोभियत सङ्घको आपूर्ति लाइन रोक्न सक्थ्यो। त्यसैले शीत युद्धको समयमा नेटोका युद्धपोत यही क्षेत्र वरिपरि घुमिरहन्थे। काला सागर सन् 1962को क्युबन मिसाइल सङ्कटको समयमा सबैभन्दा बढी चर्चामा आयो, जब सोभियत सङ्घले आफ्ना नौसेनालाई पूर्ण रूपमा उच्च सतर्कतामा राख्यो। सन् 1960को दशकदेखि सन् 1980को दशकको अन्त्यसम्म काला सागर सैन्य अभ्यास र जासुसी सूचना सङ्कलनको केन्द्र थियो। तर 1991मा सोभियत सङ्घको पतनपछि काला सागरमा तीव्र प्रतिस्पर्धा त समाप्त भयो, तर पनि स्भ्याटोपोल्क रुसी नौसेनाको केन्द्रबिन्दु रह्यो र आज पनि छ। सन् 2014 मार्चमा रुसले क्राइमिया कब्जा गर्नुको कारण पनि यसको रणनीतिक अवस्थिति नै थियो, किनकि क्राइमियासँग गहिरो पानीका बन्दरगाह र सबै प्रमुख ढुवानी मार्गहरूमा पहुँच नभएको हुँदा सन् 2014 पछि रुसले काला सागरमा आफ्नो सैन्य पकड धेरै बनाउँदै गयो। नेटो देशहरूबाट हुने कुनै पनि आक्रमणको सामना गर्न यहाँ अत्याधुनिक पनडुब्बी, युद्धपोत र मिसाइल प्रणाली तैनाथ गरिएका छन्। त्यसैगरी रुसले काला सागर हुँदै मध्यपूर्वी देशहरू, विशेष गरी सिरियामा आफ्नो सैन्य कारवाही सञ्चालन गर्दै आएको छ र त्यसपछि सन् 2022मा जब रुसले युक्रेनमा आक्रमण गर्यो, तब त्यसमा काला सागरको रुसी फ्लिटले धेरै महत्त्वपूर्ण भूमिका खेलेको थियो। यही फ्लिट मार्फत रुसले युक्रेनमाथि क्यालिबर क्रुज मिसाइल आक्रमण गर्यो। काला सागर नियन्त्रण गरेर रुसले दक्षिणी युक्रेनमा रहेका उसका सेनाको आपूर्ति लाइन काट्यो र उसको बाँकी विश्वसँगको व्यापार पहुँच पनि प्रभावित पार्यो। अहिलेसम्म हामीले काला सागरको सैन्य महत्त्वका बारेमा मात्र कुरा गर्यौं, तर काला सागर केवल सैन्य शक्तिका लागि मात्र महत्त्वपूर्ण छैन, यो त रुसका लागि आर्थिक जीवनरेखा पनि हो। यहीँबाट रुसले तेल, ग्यास र अन्न निर्यात गर्छ, जसले उसको अर्थतन्त्रलाई मजबुत बनाउँछ। रुसको तेल र ग्यास सहितको 30% निर्यात यही समुद्र हुँदै संसारका अन्य भागमा पुग्छ र रुसले यसबाट अर्बौं डलर कमाउँछ। त्यस्तै काला सागरमा प्राकृतिक ग्यासको विशाल भण्डार छ र यी स्रोतहरूमाथि नियन्त्रणका कारणले गर्दा रुसले सम्पूर्ण युरोपको ऊर्जा बजारलाई प्रभाव पार्छ। पछिल्ला केही वर्षहरूमा काला सागरमा भएको सबैभन्दा ठूलो विकास टर्कस्ट्रिम पाइपलाइन हो। यो एउटा यस्तो परियोजना हो जसमार्फत रुसले युक्रेनलाई बाइपास गर्दै टर्की र दक्षिण युरोपमा ग्यास आपूर्ति गरिरहेको छ र यसरी यी राजनीतिक रूपमा अस्थिर व्यापार मार्गहरूमा रुसको निर्भरता कम भएको छ। अहिले यो एक मात्र यस्तो पाइपलाइन हो जसबाट रुसी ग्यास युरोप गइरहेको छ, जुन ऊर्जा रहस्यको एउटा अंश मात्र हो। काला सागर सम्पूर्ण विश्वको खाद्य सुरक्षाका लागि पनि धेरै महत्त्वपूर्ण छ। रुस र युक्रेनलाई संसारको ब्रेड बास्केट अर्थात् रोटीको टोकरी भनिन्छ, किनकि संसारले प्रयोग गर्ने 30% गहुँ यी दुवै देशले निर्यात गर्छन्। ओडेसा, नोभोरोसिस्क र मारियोपोल बन्दरगाह मध्यपूर्व, अफ्रिका र एसियामा अन्न ढुवानी गर्ने सबैभन्दा महत्त्वपूर्ण प्रवेशद्वार हुन्। त्यसैले काला सागरमा थोरै अवरोध हुँदा पनि सम्पूर्ण विश्वको बजारलाई असर गर्न सक्छ। यसको सबैभन्दा ठूलो उदाहरण सन् 2022मा जब रुसले युक्रेनको खाद्य निर्यातमा रोक लगायो, तब खाद्यान्नको मूल्य धेरै बढ्यो। ऊर्जा र खाद्य निर्यात जस्तै काला सागर सिपिङ उद्योगको केन्द्र पनि हो। यहाँ रहेका बन्दरगाहहरूले धातुदेखि रसायनसम्म अर्बौं डलरको व्यापार ह्यान्डल गर्छन्। काला सागर अर्को स्रोतमा पनि धनी छ, त्यो हो वायु ऊर्जा। अहिले विश्व दिगो ऊर्जा स्रोतहरूतर्फ अघि बढिरहेको छ। रोमानिया र बुल्गेरिया जस्ता देशहरूले काला सागरको किनारमा रहेका आफ्ना ठूला तटरेखाहरूलाई वायु ऊर्जाका लागि प्रयोग गर्ने काम गरिरहेका छन्। टर्की र युक्रेनले पनि वायु ऊर्जाको प्रयोग गर्न सम्भाव्यता अध्ययन सुरु गरेका छन्। यदि यी पहल सफल भए भने यो सम्पूर्ण क्षेत्रबाट तेल र ग्यासको निर्भरता धेरै हदसम्म कम हुनेछ। तर रुसका लागि यी आर्थिक फाइदाहरूभन्दा पनि ठूलो कुरा काला सागर राष्ट्रिय सुरक्षाको सबैभन्दा ठूलो स्रोत हो। यही काला सागर मार्फत रुसले युरोप, मध्यपूर्व र अन्य महादेशसँग आफ्नो आर्थिक र राजनीतिक सम्बन्ध कायम राख्ने गर्दछ। तर रुसको लाइफलाइन मानिएको काला सागरमा यतिबेला नेटोले पनि आफ्नो उपस्थिति बढाइरहेको छ। टर्की, रोमानिया र बुल्गेरिया जस्ता नेटो सदस्य देशहरूले यस क्षेत्रमा रुसलाई रोक्ने प्रयास गरिरहेका छन्। टर्कीको नियन्त्रणमा रहेको बोस्फोरस स्ट्रेटले रुसमाथि दबाव कायम गर्न नेटोलाई बल पुर्याएको छ। वास्तवमा बोस्फोरस स्ट्रेट रुसलाई रोक्ने नेटोको सबैभन्दा ठूलो हतियार हो। यही कारणले गर्दा नेटोले काला सागरमा आफ्नो उपस्थिति बढाइरहेको छ। यसको सबैभन्दा ठूलो उदाहरण एन्युअल सी ब्रिज एक्सर्साइज हो। सन् 2021मा नेटोले अमेरिका र बेलायतसहित 32 देश मिलेर काला सागरमा सैन्य अभ्यास गर्यो, जसमा नौसेना युद्धदेखि हवाई रक्षासम्मका सैन्य अभ्यास सञ्चालन गरिएका थिए। यी अभ्यासको उद्देश्य रुसमाथि दबाव कायम राख्नु थियो। तर यी सैन्य अभ्यासहरूले कहिलेकाहीँ धेरै खतरनाक मोड लिन्छन्, जस्तो कि यो सी ब्रिज अभ्यासका क्रममा एउटा ब्रिटिस नौसैनिक जहाज क्राइमिया नजिक पुग्यो र त्यसलाई रुसी नौसेनाले नियन्त्रणमा लिए। त्यसपछि स्थिति धेरै तनावपूर्ण बन्यो। त्यस्तै नेटोले रोमानिया र बुल्गेरियामा पनि आफ्नो वायु रक्षा प्रणाली तैनाथ गरेको छ। उदाहरणका लागि रोमानियासँग एजिस एसोर मिसाइल रक्षा प्रणाली छ, जसले रुसबाट आउने ब्यालिस्टिक मिसाइललाई रोक्न सक्छ। यस्तै बुल्गेरियामा निगरानी रडारहरू छन्, जसको माध्यमबाट नेटोले यो सम्पूर्ण क्षेत्रको निगरानी गर्दछ। त्यस्तै टर्कीको पनि धेरै महत्त्वपूर्ण भूमिका छ। टर्कीको रुससँग जटिल सम्बन्ध छ। सिरिया र लिबियाको गृहयुद्धमा टर्की र रुस विपरीत पक्षमा थिए। तर यसका बावजुद रणनीतिक र आर्थिक फाइदाका कारण दुवै देशको एक अर्कासँग धेरै यथार्थपरक सम्बन्ध छ। टोर्क स्ट्रिम पाइपलाइन मार्फत टर्कीलाई ग्यास आपूर्ति गर्ने रुस सबैभन्दा ठूलो देश हो। रुसले टर्कीका पूर्वाधारमा धेरै लगानी गरेको छ। टर्कीको आणविक शक्ति यसको ठूलो उदाहरण हो। त्यसैगरी दुवै देशले एक अर्कासँग शान्ति सम्झौताहरू पनि गरेका छन्। समग्रमा काला सागर नियन्त्रण गर्नु भनेको युरोप, मध्यपूर्व र अन्य महादेशहरूलाई नियन्त्रण गर्नु हो, किनकि काला सागर संसारको एउटा भूराजनीतिक चोक पोइन्ट हो, जसमा विश्वको व्यापार, ऊर्जा र सुरक्षा निर्भर गर्दछ। रुसका लागि काला सागर एक समुद्र मात्र नभएर अस्तित्वको ग्यारेन्टी पनि हो। काला सागरको शान्त पानीमुनि हाम्रो भाग्य परिवर्तन गर्न सक्ने स्रोतहरू लुकेका छन् र समय बित्दै जाँदा यो समुद्र विश्व भूराजनीतिमा झन झन महत्त्वपूर्ण हुँदै जानेछ। वास्तवमै काला सागर एउटा पानीले भरिएको जमिन मात्र होइन, यो त विश्वका महाशक्तिहरूको भाग्य निर्धारण गर्ने केन्द्र हो। यसले हाम्रो इतिहास, अर्थतन्त्र र भविष्यलाई आकार दिन्छ। त्यसैले यतिबेला विश्वका शक्ति राष्ट्रहरू कसले पहिला काला सागर कब्जा गर्ने भन्ने प्रतिस्पर्धामा छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।